झन्डै 2 वर्ष हुन लाग्दा समेत सरकारी राहतको पर्खाइमा बस्दा बस्दै भूकम्प पीडितहरूका लागि यो वर्षको हिउँद पनि कष्टकर हुने भएको छ। सरकारले हेलिकप्टरबाटै राहत उपलब्ध गराउने बताए पनि काभ्रे जिल्लाका 7000 भन्दा बढी पीडितहरूले अहिलेसम्म पनि सरकारी राहतको पहिलो किस्ता पाउन सकेका छैनन्। काभ्रे जिल्लाका 21,000 भूकम्प पीडितले लाभग्राहीको सूचीमा नपरेको भन्दै दर्ता गरेको गुनासोको समेत सुनवाई भएको छैन। 2 वर्ष हुन लाग्दा समेत सरकारले दिने भनेको पहिलो किस्ता रकम नपाउँदा कठ्याङ्ग्रिँदो चिसोमा पनि जस्ताको टहरामै रात बिताउनु परेको गुनासो गरेका छन्।
जाडो त भइहाल्छ नि, अब जस्ताको छानो यस्तो, अब गाह्रो पनि जस्ताको होइन, अनि शीत पर्छ, भित्रपट्टि शीत आउँछ, जाडो त भइहाल्छ नि, गाह्रो छ गाह्रो। अनिखेर पैसा त अब बाँड्या छैन, अब पैसा त आइसक्यो भन्छ, बाँड्या छैन, खोइ हामीहरूलाई आइपुगेको छैन पैसा।
चिसोले बुढाबुढी र महिला तथा बालबालिका बढी प्रभावित बनेका छन्।
यस्तो जाडोमा त गाह्रो भइहाल्छ नि, अब कहाँ जानु होइन, जानु दुःख सुख गरेर पनि बस्नु पऱ्यो नि। पानी त अब बिहान त जम्मै शीत बर्सिन्छ, अहिले पानी चुहिन्छ, दुःख सुख गरेर बस्यो, त्यस्तै हो।
त छानो छ, शीत चुहिन्छ, एकदम गाह्रो छ ठन्डी। कति चाहिँ रोगाखोकीले हैरान पारिसकेको छ। अब सरकारले 50,000 रुपियाँ दाम दिएको छ, त्यसले एउटा केही काम बन्दैन, केही गर्नै सकिँदैन त्यसले। समस्या त धेरै ठुलो समस्या छ। कतिसम्म सरकारले हेर्ने हो त्यो त सरकारकै कुरा हो। अब हामीलाई चाहिँ नि त्यही हो, गर्न चाहिँ सक्ने सामर्थ्य छैन यसमा, एकदम कम छ। खानु परेको लाउनु परेको, घर खेतीको आयस्ता छैन, थोरै छ, 6 महिनालाई खानु पुग्दैन। अनि कुन पैसाले हामीले घर बनाएर बस्ने न्यानो हिसाबले, त्यो हुनाले समस्या छ।
अघिल्लो हिउँदमा चिसो सहेर जसोतसो जीवन गुजारेका पीडितहरू यो वर्ष पनि जस्ताको टहरामै बस्न बाध्य छन्। उता सरकारले खटाएका इन्जिनियरहरूले विभिन्न बहानामा काम नगर्दा थप समस्या थपिएको कतिपय पीडितहरूले बताएका छन्।
दोस्रो किस्ता दिने दिने भनेको छ, दिएको छैन सर। घर ऋण गरेर बनाइयो है, समस्या समस्या छ होइन। अब कहाँबाट दिने हो, कसले दिने हो, कसरी दिने हो, यो केही पनि थाहा भएन।
यता काभ्रे पुनर्निर्माण प्राधिकरण शाखाले केही तथ्याङ्क सङ्कलन बाहेक अरू केही काम गर्न सकेको छैन। तर पनि प्राधिकरण शाखाका निमित्त प्रमुख लालबहादुर बस्नेत पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको दावी गर्छन्।
यो सबै कार्य चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले कार्यान्वयन नगरिकन यो चारवटा, मुख्य गरी चारवटा मन्त्रालय अन्तर्गतबाट कार्यान्वयन गर्ने र पुनर्निर्माण प्राधिकरण र सो अन्तर्गतका चाहिँ निकायहरूले चाहिँ खालि यो अनुगमन र समन्वय गर्ने भूमिका भएको हुनाले यो सबै कार्य चाहिँ अलिकति जुन गतिमा हुनुपर्ने हो सो अनुसार एक त प्राधिकरणको यो जनशक्ति यो पूर्ति नभएको कारणले गर्दा पनि अलिकति ढिलाइ भएको छ।
बस्नेतले यस्तो बताए पनि जिल्लामा 814वटा मात्रै निजी आवास निर्माण भएका छन्, तर ती आवासको पनि कसैले अनुगमन गरेको छैन।
जाडो महिना सुरु भएसँगै भूकम्प पीडितहरूलाई विभिन्न खाले समस्याले सताउन थालेको छ। यस विषयमा सरकारको ध्यान आखिर कहिले पुग्छ? सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे पलाञ्चोक।